नमस्ते, अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु एकदमै नयाँ तरिकाले बन्न सकिने साथै खानामा पनि धेरै नै मिठो हुने रायो सागको रेसिपी। मलाई आशा छ हजुरहरूले पक्कै पनि मन पराउने हुनेछ। ल अब बनाउनेतर्फ लागौँ। रायो साग बनाउनको लागि यहाँ मैले फ्रेस रायोको साग लिएकी छु। यो रायो साग मैले मेरै बारीबाट टिपेर ल्याएको फ्रेस रायोको साग हो। ल अब यसलाई एकचोटि हामीले राम्ररी धुने। यहाँ मैले सागलाई राम्ररी धोएर लिइसकेकी छु। मैले अब सागलाई मसिनो पारी काटेँ। सागलाई मैले यहाँ काटेर रेडी पारिसकेकी छु। ल अब साग बनाउने हामी अझ सामग्रीहरू हेरौँ। यहाँ मैले लिएकी छु एउटा ठुलो आलु, जसलाई मैले यसरी सानो सानो टुक्रामा काटेर राखेकी छु। साथै मैले लिएकी छु एउटा काटेको टमाटर, मसिनो पारी काटेको एउटा प्याज र काटेको दुईटा हरियो खुर्सानी। साग बनाउनको लागि हामीलाई एउटा मसला तयार पार्नुपर्ने हुनेछ, जसको लागि मैले एउटा सानो प्याजलाई यसरी 4 टुक्रामा काटेर राखेकी छु। साथै 1 चम्चा जति जिरा, अलिकति कालो मरिच, एउटा सानो टुक्रा अदुवाको, एउटा लसुन अनि साथै मैले लिएछु यहाँ 2 चम्चा जति पहेँलो तोरी। अब यो सबैलाई मिक्सीको जारमा राखेर हामीले एउटा मसिनो पेस्ट तयार पार्नुपर्ने हुन्छ। मसला अब रेडी भइसकेको छ। ल अब हामी साग बनाउनेतर्फ लागौँ। सबभन्दा पहिला हामीले आलुलाई फ्राई गर्नुपर्ने हुन्छ, जसका लागि मैले कढाईमा राखेँ अलिकति तोरीको तेल। अब यसलाई केही बेर हामीले तातिन दिने। अब तेल यत्तिको तातिसकेपछि मैले यसमा राखेँ काटेको आलु। अब यो आलुलाई हामीले 3-4 मिनट जति राम्ररी फ्राई गर्ने। ल अब हेर्न सक्नुहुन्छ आलु पनि यहाँ फ्राई भइसकेको छ। अब यसलाई हामीले एउटा भाँडामा खन्याउने। अब मैले त्यही कढाईमा राखेँ अलिकति तोरीको तेल। अब यो तेललाई केही बेर तातिन दिने। अब यतिको तेल तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा जिरा। साथै मैले यसमा राखेँ एउटा सुकेको रातो खुर्सानी, जसले यसरी 2 टुक्रा पारेर राखेकी छु। अब यसलाई हामीले 1 मिनट यसरी नै फुराउने। अब यत्तिको फुराइसकेपछि मैले यसमा राखेँ हामीले तयार पारेको मसलालाई। अब यो मसलालाई एकचोटि राम्ररी मिक्स हुने गरी चलाउने। अब मैले यसमा राखेँ आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, स्वाद अनुसार नुन। अब यो सब मसलालाई राम्ररी मिक्स हुने गरी चलाउने। यत्तिको मिक्स भइसकेपछि मैले यसमा राखेँ टमाटर। अब यो सब मसलालाई एकचोटि राम्ररी मिक्स गरेर लो मिडियम फ्लेममा यसलाई 10 मिनट जति हामीले फ्राई गर्ने। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ मसला फ्राई गरेको हामीलाई 10 मिनट जति भइसकेको छ। अब यसलाई एकचोटि राम्ररी चलाउने। अब मैले यसमा राखेँ अलिकति पानी। अब सब मसलालाई एकचोटि राम्ररी मिक्स गरेर यसलाई लो मिडियम फ्लेममा 5 मिनट जति अझ फ्राई गर्ने। अब यत्तिको फ्राई भइसकेपछि मैले यसमा राखेँ काटेर राखेको आलु। अब यो आलुलाई सब मसलामा राम्ररी मिक्स हुने गरी चलाउने। अब मैले यसमा एड गरेँ काटेर राखेको रायो साग। साथै मैले राखेँ काटेर राखेको प्याज र हरियो खुर्सानी। अब यो सबलाई एकचोटि सागमा राम्ररी मिक्स हुने गरी चलाउने। अब यत्तिको मिक्स भइसकेपछि सागलाई ढाकेर 5 मिनट जति अझ फ्राई गर्ने। ल अब हजुरहरूले हेर्न सक्नुहुन्छ साग हाम्रो लगभग फ्राई भइसकेको छ। आलु पाक्न अझ केही टाइम लाग्छ, त्यही भएर अब हामीले यसमा अलिकति पानी राख्ने। अब सागलाई राम्ररी मिक्स गर्ने। अब यत्तिको मिक्स गरिसकेपछि अब यसलाई एकचोटि राम्ररी ढाकेर 5 मिनट जति लो मिडियम फ्लेममा पाक्न दिने।
ल अब हेर्नुस् त, साग हाम्रो कति मजाले फ्राई भइसकेको छ। अब यसलाई एकचोटि मिक्स गर्नुहोला। साथै हाम्रो आलु पनि कति मजाले यहाँ पाकिसकेको छ। अब साग हाम्रो खानालाई एकदम रेडी छ। अब यो स्टेजमा ग्यासको फ्लेमलाई अफ गर्ने र यसलाई ढाकेर 2 मिनट जति छोडिदिने। यसरी बनाएको साग हजुरहरूले सिम्पली प्लेन राइस, रोटी वा परौठासँग सर्भ गर्न सक्नुहुन्छ। यो खानामा धेरै नै स्वादिलो हुन्छ। यो तरिकाबाट एकचोटि हजुरहरूले साग बनाएर ट्राई गर्नुहोला। मलाई आशा छ हजुरहरूले पक्कै पनि मन पराउनु हुनेछ। साथै आजको यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ मेरो नेक्स्ट भिडियोमा भेट्ने नै छु। Till then take care, bye.